नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेसको महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव पेश गर्दै भने माओवादीले गरेको हिंसात्मक विद्रोहको कुनै आवश्यकता थिएन। 47 सालको संविधान र संवैधानिक व्यवस्था विरुद्ध त्यो हिंसाले प्रहार गरेको थियो। त्यो कथित राजनीति थियो, त्यो अनावश्यक सशस्त्र हिंसा थियो। खड्काको नीति प्रस्तावमा माओवादीको हिंसात्मक गतिविधिलाई कतै पनि त्यो एक राजनीतिक जनयुद्ध भनेर स्वीकार गरिएको छैन। माओवादीले भन्दै आएको जनयुद्धलाई कांग्रेसले राजनीतिक विद्रोह भन्न समेत चाहेन। दर्शकबिन, कांग्रेसभित्र पुराना र नयाँ पुस्ताका नेताहरूले माओवादीले गरेको त्यो हिंसात्मक क्रियाकलापलाई अहिले आएर गलत र अनावश्यक थियो भन्न थालेका छन्। माओवादी विरुद्ध वितृष्णा यही दरमा बढ्दै जाने हो भने कांग्रेस र एमालेका नेताहरूले भन्न सक्छन् माओवादीहरूले अपराध गरेका थिए, यसकारण यिनीहरू अपराधी नै हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले त पटक पटक माओवादीको विद्रोह अनावश्यक विध्वंस थियो भनेका छन्। अनौठो के छ भने यो बेला देशैभरका सरकारहरूमा माओवादीको औकातभन्दा केही बढी नै उपस्थिति छ। सङ्घीय सरकारको नेतृत्व स्वयं सुप्रिम कमान्डर अध्यक्ष प्रचण्डले गरिरहनु भएको छ, तर वर्तमान सरकार र यो राजनीतिक दल विरुद्ध कांग्रेस, एमाले र नयाँ राजनीतिक दलहरूले समेत नकारात्मक टिप्पणी गरिरहेका छन्। नेपालमा राजनीतिका नाममा जनताका छोराछोरीको हत्या गर्ने कार्य कांग्रेसदेखि एमाले, जसपादेखि अहिलेको नागरिक उन्मुक्ति पार्टीले समेत गरेकै छन्। सबैभन्दा ठुलो र विध्वंसात्मक रक्तपातपूर्ण आन्दोलन माओवादीले गरेका कारण अब यो पार्टी निशानामा परिरहेको छ र एक्लिँदै जाने निश्चित देखिँदैछ। माओवादीको त्यो सशस्त्र विद्रोहलाई देशको संविधानले जनयुद्ध भनेर स्वीकार गरेन, सर्वोच्च अदालतले पनि जनयुद्ध मानेन। अहिले कांग्रेस, एमाले, राप्रपा, रासोपा जस्ता मुख्य शक्तिहरू जनयुद्ध स्वीकार गर्न तयार छैनन्। सत्तामा सहयात्रा गरिरहेको कांग्रेसले त जनयुद्ध अनावश्यक र विध्वंसात्मक भन्न थाल्यो भने बाँकीले जनयुद्ध महान थियो कदापि भन्ने छैनन्। कतिपयको टिप्पणी छ कि माओवादी आफ्नो अन्तिम भोज गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले म जति सफल हुनुपर्ने हो त्यति हुन सकेको छैन भनेर स्वीकार गर्नुभएको छ। आफ्नो एक वर्ष कार्यकाल पुरा गरेपछि अबका दिनमा सुध्रिन्छु भनेर सङ्कल्प पनि गर्नुभयो, तर उहाँ अहिले पनि सुध्रिनु भएको छैन। अहिले पनि झुट र भ्रामक कार्यहरू गरिरहनु भएको छ। त्रिवीको उपकुलपति छान्ने मामिलामा त उहाँले छलकपट गर्नुभयो भनेर सत्तापक्षकै नेताहरूले भनेका छन्। ललिता निवास जग्गा प्रकरणमा उहाँले मान्छेलाई के भनेर मूर्ख बनाइरहनु भएको छ त? एकपटक यो हेर्नुहोस्।
ललिता निवास अस्ति भर्खरै आखिर सरकारले नै त्यसको छानबिन गर्नुपर्छ भनेर कडाइपूर्वक भनेपछि सिआइबीलाई छानबिन गर्न लगाएपछि अहिले अदालतले 143 रोपनी जग्गा सरकारको नाममा फिर्ता आयो। हिजो हिसाब गरेर झन् 8 खरबको हुँदो रहेछ, 8 खरब। यसमा तपाईँहरूले यहाँ यो सरकारले यो त राम्रो हो भन्ने भए नि हुन्थ्यो।
प्रधानमन्त्रीले भन्नुभयो कि अस्ति भर्खरै आखिर सरकारले नै त्यसको छानबिन गर्नुपर्छ भनेर कडाइपूर्वक भनेपछि सिआइबीलाई छानबिन गर्न लगाएपछि अदालतले 143 रोपनी जग्गा सरकारको नाममा फिर्ता आयो। हिजो हिसाब गरेको झन्डै 8 खर्बको हुँदो रहेछ। तपाईँहरूले सरकारले यो राम्रो काम गरेको हो भनिदिएको भएको पनि हुन्थ्यो नि भनेर उहाँले भन्नुभएको छ। अब विनम्रतापूर्वक हामी सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अनुरोध गर्दै जानकारी गराउन चाहन्छौँ कि साता अघि अर्थात् फागुन 3 गते विशेष अदालतले गरेको फैसला सिआइबीले अनुसन्धान गरेर जिल्ला अदालत काठमाडौँमा दायर भएको मुद्दा अन्तर्गतको होइन। 143 रोपनी जमिन सरकारको नाममा फिर्ता ल्याउने फैसला विशेष अदालतले गरेको हो र यो मुद्दा ललिता निवास सम्बन्धीकै भए पनि दर्ता चाहिँ अख्तियारले 76 सालमै गरेको थियो। दर्शकबिन, त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओली थिए। ओलीकै पालामा दर्ता भएको भए पनि त्यसमा उनको पनि कुनै योगदान थिएन, किनभने मुद्दा 4 वर्ष अघि अख्तियारले दर्ता गरेको थियो। फैसला अहिले विशेष अदालतले गरेको हो। प्रधानमन्त्री दाहाल र उहाँका साइबर सेनाहरूलाई पनि स्मरणमा रहोस् कि ललिता निवास प्रकरणमा अख्तियार र सिआइबीले दुई छुट्टा छुट्टै मुद्दा दर्ता गरेका छन्। अख्तियारले सरकारी हानि नोक्सानी भनेर दायर गरेको मुद्दाको फैसला आएको छ। सिआइबीले अनुसन्धान गरेको मुद्दा चाहिँ सरकारी लिखत कृत्य सम्बन्धी हो, जुन विचाराधीन छ। दुनियाँलाई मूर्ख बनाउँदै प्रधानमन्त्रीले 4 वर्ष अघिको मुद्दामा भएको फैसलामा पनि आफैले गर्दा भएको भनेर भन्ठान्नु भयो र उहाँले भन्नुभयो कि तपाईँहरूले सरकारले यो राम्रो गरेको हो भनिदिएको भए पनि हुन्थ्यो नि।
अब सीआईबीले दायर गरेको मुद्दामा सरकारले जित्यो भने जितेको बेला भनौला कि यो मुद्दा प्रधानमन्त्री प्रचण्ड भएको बेला दर्ता भएको थियो भनेर। प्रधानमन्त्री प्रचण्डलाई सप्रेका, सुधार भएका, उन्नति प्रगति भएका कुराहरू सेयर गर्न अति मनपर्दो रहेछ। अनि यस्तो मनपर्ने मान्छेले त्रिवीमा आफ्नै कार्यकर्तालाई किन उपकुलपति बनाउन खोज्नुभयो? सुदन किराँती, मोहन बहादुर बस्नेत, प्रकाश ज्वालालाई किन मन्त्रीमण्डलमा राखिरहनु भएको छ? चाहना मात्रै राखेको भरमा एक कप चिया त पाक्दैन भने देश बनाउने कुरा आफै भइहाल्छ। प्रधानमन्त्री दाहालले देश बनाउने होइन, जनता मूर्ख र कंगाल बनाउन चाहिँ सक्नुहुन्छ भन्ने प्रमाणित हुँदैछ। कुनै गलत हरकत नगर्न यो पृथ्वीभरका मान्छे एकै ठाउँ उभिएर उहाँलाई अनुरोध गरे भने पनि उहाँले त्यो गरेरै छाड्नुहुन्छ। अनि गर्नै पर्ने, नगरी नहुने राम्रो काम उहाँले कहिले पनि गर्नुहुन्न। कुनै व्यक्ति खराब छ, आपराधिक पृष्ठभूमिको छ, उसका सबै पुराना रेकर्ड खराब छन् भने प्रधानमन्त्रीलाई चाहिँ त्यही पात्र मनपर्छ, टपक्क टिपेर कुनै लाभको पदमा टाँसिहाल्नुहुन्छ। प्रधानमन्त्रीज्यू, अब तपाईँ कहिले सुध्रिने भनेर सोध्ने दिन पनि गए, अब त सोध्नु पर्ने भयो। हे प्रधानमन्त्रीज्यू, गलत प्रवृत्तिहरूमा मात्रै तपाईँको बास हुने भए दया राखी यो देशलाई अलिकति कम पीडा दिनुहोस्। सिफल चौरमा जानुभयो भने तपाईँहरूको कुशासनबाट पिल्सिएकाहरू छटपटाइरहेका छन्। उनीहरूको चिच्याट तपाईँहरूलाई त सङ्गीत जस्तो लाग्छ होला। सङ्गीत नै लाग्छ भने थप दुःख नदिनुहोस्। अझै दुःख दिनुभयो भने सङ्गीत सुनाउने ती जीवनहरू सधैँका लागि समाप्त हुन सक्छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। केही महत्त्वपूर्ण फलोअप विषय र केही नयाँ विषयहरू आजको कार्यक्रममा समावेश हुनेछन्। खास गरी युक्रेनी सेनाको नियन्त्रणमा रहेका नेपालीहरूको कथा आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। महिनौदेखि नेपालीहरू बन्धक बनेका छन्, तर उनीहरूको रिहाईका लागि नेपाल सरकारले कुनै पहल गर्न सकेको छैन। पीडितका आफन्तहरू हाम्रो कार्यालयसम्म आएका छन्। उनीहरूको दुःख, वेदना, पीडा आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै विदेशी धुलो दुधले नेपाली बजार खाएको छ, यता स्वदेशी उत्पादन भने सडकमा पोख्न बाध्य छन् नेपाली किसानहरू। किसानहरूको यो पीडा सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै जिल्ला अदालतको फैसला विरुद्ध क्रिकेटर सन्दीप लामिछाने उच्च अदालतमा पुगेका छन्। अब सन्दीपलाई जेल बाहिरै बसेर मुद्दा लड्न अनुमति दिइएको प्रसङ्गसहितको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र अमेरिकी दूतावासको कर्मचारी हुँ भन्दै ठगी गर्नेको पर्दाफास पनि आजको कार्यक्रममा हुनेछ। गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको यो विषय आज देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर सम्पर्क गरेर आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, बालकुमारी घटनाका दोषीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारवाही गर्न सक्नुहुन्छ होला? सक्नुहुन्छ भन्नेले तालीमा र सक्नुहुन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 15%ले तालीमा र 85%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारवाही गर्न सक्नुहुन्न भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। चरम विरोधका बीच प्रधानमन्त्री प्रचण्डले त्रिवि उपकुलपतिमा दोस्रो नम्बरमा सिफारिस माओवादी निकट व्यक्तिलाई नियुक्त गरेरै छाड्नुभयो। प्रधानमन्त्रीले सुध्रिन्छु भनेर गर्दै आउनुभएको सङ्कल्प बेकार भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि विशेष विषय, चितवनका 23 वर्षीय सुजन सुवेदी अहिले युक्रेनी सेनाको नियन्त्रणमा छन्। सुजनलाई थुनेर राखिएको क्षेत्रमै पुगेर युक्रेनका एक पत्रकार भ्लादिमिर जोल्किनले सुजन र एक अर्का नेपालीसँग संवाद गरेका छन्। सो संवादको भिडियो उनले युट्युबमा पनि राखेका छन्। यो कुराकानीपछि ती पत्रकारले सुजनको घरका सदस्यलाई भिडियो पठाएर भनेका छन्, तपाईहरू आफ्नो छोराको रिहाई चाहनुहुन्छ भने नेपाल सरकार मार्फत रुसी सरकारसँग कुराकानी गर्नुहोस्। अनि सुजनले आफ्नो घरमा भनेका छन्, भरतपुरको मेयर रेणु दाहाल मार्फत प्रधानमन्त्री प्रचण्डसँग कुरा गरिदिनुहोस्।
कुनै प्रकारको नेगोसिएसनमा रुसी पक्ष सहमत भएमा युक्रेनले युद्धबन्दी छाड्न सक्ने संकेत ती युक्रेनी पत्रकारले गरेका छन्। तर नेपाल सरकारले रुसमा रहेका नेपाली फर्काउने, युक्रेन सरकारसँग कुराकानी गरेर समस्या समाधान गर्नेमा कुनै सफलता प्राप्त गर्न सकेको छैन। यो विशेष रिपोर्ट हेर्नुहोस्।
विद्यार्थी भिसामा रुस पुगेका चितवन खैरहनी नगरपालिका 3 का 23 वर्षीय सुजन सुवेदी अहिले युक्रेनी सेनाको नियन्त्रणमा छन्। 1.5 वर्ष अघि रुस पुगेका सुजन अध्ययनसँगै जागिर पनि गरेर एक वर्ष मस्कोमै बस्थे। त्यसै क्रममा उनले एक एजेन्ट मार्फत रुसी सेनामा हुने गरेको भर्तीबारे सुने। ती एजेन्टले रुसी सेना बनेर मनग्गै कमाइ हुने प्रलोभन देखाएपछि उनी भर्ती भए। तर रुस युक्रेन बीचको युद्धमा अग्रमोर्चामा खटिनु परेपछि उनी युक्रेनी सेनाको नियन्त्रणमा परे। हाम्रो कार्यालयमा आएका उनलाई भाइ सौजन सुवेदीले सुजन 4 महिनादेखि युक्रेनी सेनाको नियन्त्रणमा रहेको बताएका छन्।
ट्रेनिङ गरेपछि एक दिन फोन गर्नुभयो दाइले, म अब मलाई वारमा लग्दैछ, ख्याल गर्नु आफ्नो भन्नुभयो, घरमा यताउति सबै भन्नुभयो। अनि वारमा गएपछि यो 15 दिनपछि दाइ आउनुभयो एकचोटि फेरि कन्ट्याक्टमा। अनि उहाँको अब त्यस्तै सुनाउनु भयो, एकदम गाह्रो रहेछ, हामीलाई त सिधै अगाडि पठाउँदो रहेछ मम्मी, यस्तो रहेछ, यो त नर्भको ठाउँ रहेछ, यसो यसो भन्नुभयो दाइले।
सुजनका बाबुका दुवै मृगौला काम नलाग्ने भएका छन्। आमा पनि बिरामी नै छिन्। बुबाको उपचार गराउँदा गराउँदै परिवार नै ऋणको भारले थिचिसकेको छ। परिवारलाई त्यही ऋणबाट मुक्त गराउन भन्दै सुजन परिवारको सहमतिमै रुसी सेनामा भर्ती भएका थिए। त्यसबेला सेनामा भर्ती भए लगत्तै उनले 1,25,000 रुपियाँ घरमा पठाएका थिए।
दुइटै किडनी फेल छ कि बुवाको चाहिँ। अनि त्यही टेन्सनले अब दाइ पनि अनि भर्ना गरेर आएको थियो, त्यही टेन्सनले जे पर्ला पर्ला मम्मी म जान्छु, मलाई कन्ट्याक्ट गर्ने बित्तिकै मलाई अलिअलि पैसा नै आउँछ 1-2 लाख, त्यो पैसा दिन्छु, हस्पिटलमा बुझाउनु, बुवालाई यताउति उपचार गरेर घर ल्याउनु भन्नुभयो। अनि कन्ट्याक्ट साइन गरेपछि पैसा पनि पठाउनु भयो दाइले। अनि त्यसपछि त्यही ट्रेनिङ गर्नुभयो। अनि।
3 महिनाको तालिमपछि सुजनलाई युक्रेन विरुद्ध लड्न अग्रमोर्चामा खटाइएको थियो। पहिलोपल्ट युद्ध मैदानमा खटिएका बेला 15 दिन उनी परिवारको सम्पर्कमा थिएनन्। 15 दिनपछि परिवारको सम्पर्कमा आएका उनले त्यसबेला आफ्नो ज्यान जोखिममा रहेको र आफूले सोचे जस्तो केही पनि नभएको भन्दै परिवारलाई बिलौना सुनाएका थिए। त्यसपछि 4 महिनासम्म सुजनको परिवारसँग सम्पर्क विच्छेद भयो। जब युद्ध क्षेत्रबाट रिपोर्टिङ गरिरहेका युक्रेनका पत्रकार भोलोदिमिर जोल्किनले उनीसँगको अन्तर्वार्ता गरेको भिडियो उनका बाबुलाई वाट्सएपमा पठाए। त्यसपछि मात्रै उनी युक्रेनी सेनाको कब्जामा रहेछन् भन्ने जानकारी पाइयो। झन्डै 2 महिना अघि यी युक्रेनी पत्रकारले सुजनसँगै अन्य नेपालीसँगै लिएको अन्तर्वार्ताको भिडियो भोलोदिमिर जोल्किन नामको आफ्नो युट्युब च्यानलमा समेत राखेका छन्।
Вы откуда?
Nepal.
Вы даете добровольное согласие на запись и публикацию нашей беседы?
Не понял.
Я записываю интервью.
Да.
Мы можем с вами поговорить? Можно это опубликовать под запись? Да? Окей.
Okay.
Окей.
सुजनसँगै अर्का एक नेपाली पनि युक्रेनी सेनाको नियन्त्रणमा परेका छन्। युक्रेनी पत्रकारले लिएको अन्तर्वार्तामा यिनको नाम ठेगाना केही खुलाइएको छैन। तर जब पत्रकारले ती नेपालीलाई तपाईँ घर जान चाहनुहुन्छ भनेर सोध्छन्, त्यसपछि सुरुमै उनी भक्कानिएर रुन्छन् र भन्छन्, म घर जान चाहन्छु। भाषा समेत नबुझ्ने उनले नेपालीमै उत्तर दिन्छन्। सुजनले त्यसको अनुवाद गरिदिन्छन्। यो हेर्नुहोस्।
Спросите его по-непальски, он хочет домой?
तपाईँ घर जान चाहनुहुन्छ? Да. यता नेपाल।
Спросите, он как сюда попал?
Писать контракт.
Вы были студент, а он?
Потом. Да, я турист.
Как он попал в плен?
वारमा कहिले गई जानुभएको थियो?
कहिले त्यही सेप्टेम्बर अक्टोबर 10मा गयो अनि 11मा समात्यो।
पहिलोचोटि नै हो, पहिलोचोटिमै समात्यो हो।
अँ अँ
Октябрь 10 был война, октябрь 11 забрал.
У него был автомат?
हप्तामा थियो, मतलब गन थियो। The
Он стрелял?
तपाईँले फायर गर्नुभयो?
फाइट गरेन। अनि त्यस पछाडि त्यो साथी मऱ्यो। अनि त्यस पछाडि।
Он не стрелял, он его непальский друг, он помоги.
ती युक्रेनी पत्रकारले सुजनको छुट्टै भिडियो रेकर्ड गराएर समेत उनका बाबुलाई पठाइदिएका छन्। भिडियोमा सुजनले आफू अहिले युक्रेनको जेलमा रहेको र आफ्नो उद्धारका लागि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल मार्फत प्रधानमन्त्रीलाई भेटेर कुरा गर्न आफ्ना बाबुलाई आग्रह गरेका छन्।
म युक्रेन, यता युक्रेनको जेलमा छु। म त्यहाँ गएर भरतपुरको मेरो रेणु दिदीलाई भेटेर प्रधानमन्त्रीसँग कुरा छिटो गर्नु अनि मलाई छुटाउनु न, छिटोभन्दा छिटो मलाई छुटाउनु है बुबा।
सुजनको आग्रहपछि उनको परिवार धाउनुपर्ने सबै निकाय धायो, तर हालसम्म उनको उद्धारका लागि कतैबाट केही पनि पहल हुन सकेको छैन। परराष्ट्र मन्त्रालयले पनि पहल गर्दैछौँ भन्ने बाहेकको जवाब दिँदैन। यता 4 महिनादेखि छोरासँग बोल्न समेत नपाएका बिरामी बाबुआमाको मन निकै आत्तिएको छ। छोरा कहिले घर फर्केला भन्ने चिन्ताले उनीहरू विचलित बनेका छन्। छोरा सम्झेर रुने बाहेक अन्य विकल्प उनीहरूसँग छैन। युक्रेनी पत्रकार भोलोदिमिरले सुजनको रिहाईका लागि आफ्नो सरकारलाई भनेर रुसी सरकार मार्फत पहल गर्न सुजनको परिवारलाई सुझाव दिएका थिए। उनले रुसी सेनाका कब्जामा रहेका युक्रेनी सेनालाई मुक्त गरे मात्रै सुजनको रिहाई सम्भव हुने बताएको सुजनका भाइ बताउँछन्।
तपाईँको दाइ हामीसँग सेफ हुनुहुन्छ, आत्तिनु त पर्दैन, तर हामी चाहिँ डाइरेक्ट पठाउन सक्दैनौँ, तपाईँले रसिया एम्बेसीलाई नै गएर कुरा गर्नुपर्छ, अपिल गर्नुपर्छ। उनीहरूले नाम दिएपछि बल्ल हामीले सार्नेछौँ, उहाँहरूले नाम दिनुभएको छैन हामीलाई भन्नुभयो।
यसअघि युक्रेनी सेनाले रुसी सेनामा भर्ती भएका काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाल र बर्दियाका 23 वर्षीय विवेक खत्रीलाई नियन्त्रणमा लिएको थियो। परराष्ट्र मन्त्रालयले यी दुई युवाको हालको अवस्थाबारे पनि केही जानकारी गराएको छैन। रुस युक्रेन सेनामा भर्ती भएका नेपालीको आधिकारिक विवरणमा सरकारसँग छैन जवाफ। प्रतिनिधि सभा बैठकमा एमाले सांसद सूर्य थापाले रुस युक्रेन युद्धमा मारिएका तथा अवस्था अज्ञात रहेका नेपालीको आधिकारिक विवरण सरकारले अविलम्ब संसदमा जानकारी गराउनु पर्ने माग गरे। सांसद थापाले रुसी सेनामा कति युवाहरू पुगेका छन्, कतिको मृत्यु भयो, युक्रेनी सेनामा भर्ना भएका छन् कि छैनन् भन्ने विषयमा सरकारले आधिकारिक रूपमा जानकारी दिनुपर्ने बताए। उनले युक्रेनी सेनाको बन्धक रहेका भनिएका नेपाली युवाको स्थिति सार्वजनिक गर्न पनि माग गरे। नेपालको घोषित परराष्ट्र नीति अन्तर्गत रुस, युक्रेन वा अन्य विदेशी सेनामा नेपाली नागरिकलाई भर्ती गराउन नपाइने भए पनि कसको संलग्नतामा युवाहरू भर्ती भइरहेको हो भन्ने पनि प्रश्न पार्नुपर्ने उनले बताए। त्यस्तै हमासको कब्जामा रहेका भनिएका विपिन जोशीको स्थिति सार्वजनिक गर्न पनि माग गरे।
रुसी सेनामा नेपाली युवाहरू पुगेका छन्, कतिजनाको मृत्यु भयो, युक्रेनी सेनामा छन् कि छैनन्, सरकारले आधिकारिक रूपमा जानकारी दियोस्, विवरण प्रस्तुत गरोस् र सार्वभौम जनताको प्रतिनिधि यो संसदमा अविलम्ब प्रस्तुत होस्। युक्रेनी सेनाको बन्धक रहेका भनिएका दुईजना नेपाली युवाको स्थिति सार्वजनिक गरोस्, म यो कुरा राख्न चाहन्छु। सँगसँगै सन्दर्भ अर्कै भए पनि विपिन जोशीको स्थिति के भयो?
रुसी सेनामा कति नेपाली भर्ती भए भन्ने यकिन तथ्याङ्क सरकारसँग पनि छैन। युद्धका क्रममा मृत्यु हुने नेपालीको संख्या बढ्दै गए पनि सेनामा भर्ती भएका नेपाली फिर्ता गर्ने सरकारको कूटनीतिक प्रयास पनि सफल हुन सकेको छैन। नेपालको कूटनीतिक पहलमा रुस मौन देखिएको छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेललाई। हाल उहाँ नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार, धन्यवाद हजुर।
अब रुस युक्रेन युद्ध सुरु भएपछि नेपाल सरकारले खास गरी आफूलाई युक्रेनको पक्षमा उभ्यायो। यो युद्धमा नेपालले भाग त लिएको छैन, तर नेपालीहरू मरिरहेका छन्, कैयौँ बन्धक भएका छन्। बन्धक भएका नेपालीहरूको कथा भर्खरै हामीले रिपोर्टमा पनि दर्शकहरूलाई देखायौँ। अब नेपालले युक्रेनको पक्षमा आफूलाई उभ्याउने, तर युक्रेनले भने नेपालीलाई यो बन्धनमुक्त गर्न नचाहने, यो परिस्थिति किन भएको होला?
अब प्रायः जसो अब यो ठुलो देश र सानो देश बिचको युद्धमा हामी वास्तवमा असंलग्न परराष्ट्र नीति मान्ने हामीहरूले चाहिँ कुनै पनि देशको पक्षमा कतै केही नसोचिकन तुरुन्तै कतै निर्णय गर्नु पनि हुँदैन थियो।
हजुर
त्यो पनि अलिकति चुकेको हो कि जस्तो लाग्छ मलाई सुरुमा, होइन, जताबाट भए पनि।
हजुर
अब अहिले रसियाको सेनाबाट नेपालीहरू लडिसकेपछि उनीहरू नेपाली भनेर हेर्दैन, युक्रेनले हेर्ने भनेको त रसियन आर्मी भनेर हेर्छ नि त। अब त जो फ्रन्ट लाइनमा लडिरहेका छन् उनीहरूलाई रसियन आर्मी भनेर हेर्छ।
हो
त्यो हिसाबमा छुटाउनको लागि गाह्रो भएको होला भन्छु मैले। हाम्रो अलिकति कूटनीतिक पहल पनि पुग्न सकिराखेको छैन त्यो लेभलसम्म।
हजुर
अब हुन त रसियालाई नै हामीले हाम्रो नेपालीहरू तिमीले राखेका छौँ, हामी त्यहाँ भर्ना गरेका छौँ, जानेर नजानेर अन्जान भएर कति नेपालीहरूले नेपालमा भविष्य नदेखेर नेपालबाट अथवा गल्फ कन्ट्री अरू ठाउँमा गएको ठाउँबाटै पनि उता गएका छन्, तर तिनीहरू अन्जानमा गए, अब फर्किन चाहन्छन्, फर्काइदेऊ भनेर हामीले बारम्बार अब नियमित रूपमा भनेको छ परराष्ट्र मन्त्रालयले भन्ने बुझेका छौँ, तर उताबाट केही पनि खबर आएको छैन भनेपछि सुनेको नसुनै अटेरै गरेका छ भन्ने पनि हामीले देखेका छौँ।
हजुर।
ठुलो राष्ट्रहरूले त्यति वास्ता नगर्ने प्रचलन नयाँ होइन, यही कुरा भएको हो भन्छु मैले।
अब अहिलेका परराष्ट्र मन्त्री एनपी साउदको दिनचर्या हेर्ने हो भने उहाँ भ्रमण मन्त्री जस्तो देखिनुहुन्छ, सधैँ व्यस्त, सधैँ भ्रमण मात्रै। तर न हमासको कब्जाबाट विपिन जोशी छुटे, न रुस युक्रेनमा युद्धको चपेटामा परेकाहरू नेपालीहरूलाई उद्धार गर्न सकियो। यो परिस्थितिजन्य बाध्यताले निम्तिएको कुरा हो कि अथवा सरकारको असक्षमताले चाहिँ यो यस्तो भएको हो, के लाग्छ तपाईँलाई?
जियोसको नेपालको जुन किसिमको प्राथमिकता हुनुपर्थ्यो नि, आफ्नो देशको नागरिकहरू आफूसँग कुनै सरोकार नै नभएको देशमा गएर युद्ध गरिराखेका छन् र यस्तो खालको पनि अवस्था आउन सक्छ जहाँ नेपालीहरू चाहिँ दुवै देशको फ्रन्ट लाइनमा पनि हुन सक्ने अवस्था देखिँदैछ, जसलाई चाहिँ कुनै नेपालको कुनै सरोकारको विषय नै होइन।
हजुर।
त्यस्तो सरोकारको विषय नभएको ठाउँमा नेपालीहरू लड्दैछन् र प्रत्येक दिन लडाइँमा अगाडिको पङ्क्तिमा छन् र उनीहरूलाई बन्धक बनाइएको छ, मारिएको छ भनेपछि योभन्दा ठुलो प्राथमिकताको विषय अर्को हुन्छ हाम्रो देशलाई जस्तो मलाई लाग्दैन। त्यो प्राथमिकताको देशमा राख्नुपर्ने हो र त्यसमा परराष्ट्र मन्त्री मात्रै होइन, परराष्ट्र मन्त्रालयले नियमित रूपमा हामीले पत्राचार गरिराखेका छौँ भनेको छ, जुन पुगिराखेको छैन, पुगेको छैन भनेर मात्रै भन्न सक्छौँ हामीले अहिले।
हजुर।
तर अहिले यो त ठुल्ठुलो राजनीतिक दलहरूको पनि एजेन्डा हुनुपर्ने हो, महत्त्वपूर्ण एजेन्डा हुनुपर्ने हो र प्रधानमन्त्रीको पनि महत्त्वपूर्ण एजेन्डा हुनुपर्ने हो, सारा नेपालको महत्त्वपूर्ण एजेन्डा हुनुपर्ने हो। यो प्राथमिकतामा यो नआएको जस्तो लाग्छ। यति बेला आएर हामी चाहिँ अब गठबन्धन रहने कि नरहने, गठबन्धन कसरी गर्ने, अर्को चुनाव 84को चुनावमा हामी कसरी जाने तिर छलफल गरिराखेको देख्छौँ। बडो विरक्त लाग्दो स्थिति छ, किनभने नेपालीहरू एकातिर चाहिँ मरिराखेका छन्, फ्रन्ट लाइनमा छन्, बन्धकमा परेका छन्, उनीहरूलाई उद्धार गर्ने पहिलो प्राथमिकता हो कि पहिलो प्राथमिकता भनेको अरू खालको हो।
हो।
अब मैले देख्दाखेरि चाहिँ प्रधानमन्त्रीले तुरुन्तै सर्वदलीय बैठक बोलाउनुपर्छ, सबैजना चाहिँ राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुपर्छ, परराष्ट्रविदहरूसँग, त्यो द्वन्द्वका विशेषज्ञहरूसँग छलफल गर्नुपर्छ र कूटनीति कसरी अगाडि बढाउने, अब कसरी हामीले रसियालाई र युक्रेनलाई, विशेष गरिकन रसिया र युक्रेन, अझ उता विपिन जोशी पनि अहिलेसम्म केही अत्तो पत्तो लागेको छैन, हमाससँग पनि हाम्रो आवाज पुगिराखेको छैन, हामीले कसरी चाहिँ हाम्रो यो देशहरूमा भएका नेपालीहरूलाई उद्धार गर्ने सबैभन्दा बेस्ट प्र्याक्टिसहरू के छन्?
हजुर। हो।
संसारमा अरू ठाउँमा पनि त युद्ध हुन्छन्, अरू ठाउँमा पनि मान्छेहरू अलपत्र परेका हुन्छन्, उनीहरूले के गरेका छन्, त्यो चाहिँ अलिकति छलफल गर्नुपर्नेछ।
तर सुन्नुहोस् न माननीयज्यू, खास गरी नेपाल सरकारले हमासलाई सुरुमै आतङ्कवादी भनेको थियो होइन, त्यो कारणले पनि हमास बिच्किएको हो कि के लाग्छ तपाईँलाई?
त्यस्तो त मलाई लाग्दैन, किनभने त्यो सुरुको एक किसिमको रियाक्सन थियो, त्यो रियाक्सनमा नेपाललाई त्यति धेरै नोटिस पनि गरिहाल्ने अवस्था पनि थिएन, त्यसैले मात्रै सबै असर परेको जस्तो त मलाई लाग्दैन।
हजुर। हजुर।
अब यो अहिले यसै भन्न पनि सकिँदैन, तर पनि जे होस् विपिन जोशीको खोजी निरन्तर रूपमा गर्नुपर्ने र त्यसको लागि साधारण हामीले खोजी गरिराखेका छौँ, हामी चिन्तित छौँ भनेर मात्रै हुँदैन।
हजुर।
त्यहाँ पनि अलाईहरू छन्, विभिन्न देशका सबै देशका आफ्ना आफ्ना अलाईहरू छन्, आफ्ना आफ्ना उनीहरूका अलाईहरूसँग कुरा गरेर उद्धार गर्नुपर्ने काममा अझै बढी लाग्नुपर्छ। र यहाँ पनि सर्वदलीय बैठक बोलाएर राजनीतिक दल र प्रधानमन्त्रीहरूको सरकारको सबैको एउटै एजेन्डा हुनुपर्छ र यसमा पनि अलाईहरू खोजेर काम गर्नुपर्छ। हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गतको हाम्रो दूतावासलाई पनि उहाँ पनि एक्टिभेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब के हुँदैछ त्यसमा राम्रोसँग खबर पाइएको छैन।
हजुर। अब हेर्नुहोस्, देशमा यति बेला माओवादीको सरकार छ, तर 10 वर्ष यो देशमा जनयुद्ध लडेका चाहिँ भनौँ न एक हिसाब लडाकुहरू, उनीहरू युक्रेन विरुद्ध लड्नको निमित्त रुसी सेनामा भर्ती भएका छन्। यसलाई कसरी लिनु भएको छ?
होइन, अब हिजो द्वन्द्वको अवस्थामा पनि कतिजना मन परेर कतिजना मन नपरी करले, कति चाहिँ खुसीले कति चाहिँ करले द्वन्द्वमा गएको अवस्था हामीले देखेकै हौँ।
हजुर।
जहाँसम्म अब आर्थिक रूपमा मानिसहरू चाहिँ विक्षिप्त छन्, विपन्न छन् र आफ्नो चाहिँ रोजगारीको अवसर देखेका छैनन् भनेदेखि जस्तोसुकै युद्धमा पनि होमिन चाहन्छन्, होमिन सक्छन्, आफू मरे पनि परिवारलाई राम्रो हुन्छ भनेर पनि जाने नेपालीहरू पनि धेरै देख्छौँ हामीले। यो सबै अब हाम्रो देशमा अवसर नदेखेर गएका पनि छन्, कति लहै लहीमा लागेर गएका पनि छन्। तर जसरी पुगे पनि, जो पुगे पनि, जसरी पुगे पनि, अहिले त्यहाँ माओवादीबाट फर्केका योद्धाहरू अथवा चाहिँ पहिलाका पूर्व माओवादीहरू मात्रै त छैनन्, अरू पनि पुगेका छन्। कति गल्फ कन्ट्रीबाट चाहिँ अरू अरू देशमा गल्फ कन्ट्रीमा काम गर्न गएका पनि उता उतैबाट पनि पुगेको हामीले सुनेका छौँ। त्यो हिसाबमा को गए भन्ने महत्त्वपूर्ण होइन। अहिले नेपालीहरू फ्रन्ट लाइनमा छन्, उनीहरू फर्कन चाहन्छन्, यहाँबाट जाँदाखेरि पनि पैसा खिलाएर गएका छन् र उहाँबाट फर्किनको लागि पनि पैसा खुवाइराखेका छन् भन्ने हामीले सुनेका छौँ।
हजुर।
पैसा खुवाएर एजेन्टहरूलाई पैसा खुवाएर फर्किन खोजेका छन् अनि फर्किने क्रममा फेरि पक्राउ परेका छन्, कोही हस्पिटलमा छन्, कोही नजरबन्दमा छन् भन्ने हामीले सुनेका छौँ। त्यो भएर त्यहाँ जो भए पनि नेपाली त्यहाँ खतरामा परेको छ, त्यो नेपालीलाई उद्धार गर्नुपर्छ, त्यति हो हामीले जाने।
अब जसरी नेपालले रुस युक्रेन युद्धमा आफूलाई युक्रेनको पक्षमा उभ्यायो, यसले देशलाई फाइदा भएको देख्नुहुन्छ कि अथवा बेफाइदा भएको देख्नुहुन्छ?
हामीले अलि हतारमा निर्णय गऱ्यौँ त्यो जस्तो लाग्छ। फाइदा बेफाइदा त अहिले अब लेखाजोखा गर्ने ठ्याक्कै भन्न मैले सक्दिनँ, तर अब अलि हतारमा निर्णय भएको चाहिँ हो।
फाइदा बेफाइदा के भयो? हजुर।
हामीले चाहिँ हामी असंलग्न परराष्ट्र नीति मान्ने हौँ, त्यसले गर्दाखेरि हामीले कसैलाई पनि तुरुन्तै चाहिँ हामीले कसैलाई पनि त्यसरी सपोर्ट गर्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
अब खास गरी युक्रेनलाई हतियार दिने अमेरिका, अमेरिकाको पछि पछि लाग्ने चाहिँ भारत, भारत र अमेरिकाको पछि पछि लाग्ने नेपाल, अनि नेपाली बन्धक हुँदा नेपालले केही पनि गर्न नसक्ने, यो त अनौठो भएन र भने।
कसैको कुनै पनि देशको अघि पछि लाग्ने भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण चाहिँ हाम्रो नेपालीहरू अहिले खतरामा छन्।
हजुर।
त्यो नेपालीहरूलाई उद्धार गर्नको लागि हामीले अमेरिका गुहार्नुपर्छ कि भारत गुहार्नुपर्छ कि रसिया गुहार्नुपर्छ कि चाइना गुहार्नुपर्छ, गुहार्ने ठाउँ सबै गुहार्नुपर्छ। मैले जाने त्यति हो।
अब तपाईँ पनि अब भनौँ न एक हिसाबले परराष्ट्र मन्त्री रहिसक्नु भएको, त्यो जिम्मेवारीमा रहिसक्नु भएको, तपाईँ भएको भए कुन कुन च्यानल प्रयोग गरेर अहिले यो परिस्थितिबाट नेपालीहरूलाई उद्धार गर्नको निमित्त आफ्नो भूमिका निर्वाह गर्नुहुन्थ्यो, कुन कुन च्यानल प्रयोग गर्नुहुन्थ्यो? अलिकति सल्लाह सुझाव पनि हुन्छ तपाईँको तर्फबाट।
कुनै पनि मान्छे मन्त्री हुँदैखेरि सबै विषय आफैले जानिन्छ भन्ने होइन।
हजुर।
यस्ता विषयहरू पढेर आइसकेपछि, भोगेर आइसकेपछि सिक्नुपर्ने कुराहरू हुन्छन्। म भएको भए सबैभन्दा पहिला म सर्वदलीय बैठक राख्थेँ र सर्वदलीय बैठकमा छलफल गर्थेँ, विज्ञहरूसँग छलफल गर्थेँ, परराष्ट्रविद र द्वन्द्व विशेषज्ञहरूसँग छलफल गर्थेँ र त्यसपछि के के कुरा कसरी कसरी हामीले चाहिँ यो समस्यालाई समाधान गर्न सक्छौँ, कुन कुन च्यानल हुन सक्छन् भनेर हामी अन्तर्राष्ट्रिय अभ्यासबाट पनि सिक्थ्यौँ र हामी नेपालभित्रै पनि विज्ञहरूसँग छलफल गरेर पत्ता लगाउँथ्यौँ र त्यसअनुसार काम गर्थ्यौँ।
हजुर।
मुख्य कुरा के हो भने यो मेरो लागि प्राथमिकताको विषय बन्थ्यो र यो प्राथमिकताको विषय देशकै लागि बन्नुपर्छ जस्तो मलाई लाग्छ अहिले।
हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हजुर, यहाँलाई पनि थुप्रै थुप्रै धन्यवाद। नमस्कार।
दर्शक महानुभावहरू, यस विषयमा हामीले स्वयं परराष्ट्र मन्त्रीसँग कुराकानी गर्ने प्रयास नगरेका होइनौँ। पटक पटक यस्ता विषय आउँदाखेरि हामीले उहाँसँग कुराकानी गर्ने प्रयास त गर्छौँ नै, तर त्यो सम्भव हुन सक्दैन। उहाँ भ्रमणमा व्यस्त हुनुहुन्छ, आफ्नो व्यस्त कार्यतालिकामा व्यस्त मात्रै भइरहनु भएको छ, तर जवाबदेहिता देखिएको अवस्था छैन। र सँगसँगै हामीले रुसस्थित नेपाली दूतावासका राजदूतसँग पनि कुराकानी गर्ने प्रयास गरेका हौँ, तर उहाँसँग पनि कुराकानी गर्ने प्रयास हाम्रो सफल हुन सकेन। खैर, यो विषयलाई फलोअप गर्नेछौँ र सरकारको फेरि पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ भन्दै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, चितवन जिल्लामा मात्रै 3 लाख लिटरभन्दा बढी दुध उत्पादन हुन्छ। यो मध्ये आधाभन्दा बढी दुध अन्य जिल्लामा निकासी हुन्छ। अर्थात् चितवनमा धेरै किसानको जीवनको आधार नै दुध बिक्रीको आय हो। तर केही समय यता चितवनमा दुध बिक्री हुनै छाडेको छ। किसानहरू सडकमा दुध पोखेर सरकारको ध्यानाकर्षण गराइरहेका छन्। सरकारले दुग्ध विकासकै लागि भनेर राष्ट्रिय दुग्ध विकास बोर्ड गठन गरेको छ। यो बोर्डको वेबसाइट एक वर्षदेखि अपडेट समेत छैन। किसानका समस्याबारे कुनै सूचना, छलफल, सहयोग आदिबारे केही पनि अपडेट वेबसाइटमा देखिँदैन। जसको झन्डामा हँसिया र हतौडा अर्थात् किसान र मजदुरको सङ्केत चिन्ह छ, त्यही पार्टीले अहिले देशमा सरकार चलाइरहेको छ। तर किसान चाहिँ कहिले गोलबेडा र कुखुरा सडकमा ल्याएर आन्दोलन गर्छन्, कहिले दुध पोख्न बाध्य हुन्छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
सरकारको ध्यानाकर्षण गराउन चितवनका गाई पालकले सडकमा दुध पोखेर आन्दोलन गरेपछि उनीहरूको मामिला संसदमा समेत प्रवेश गरेको छ। चितवनबाटै प्रतिनिधि सभामा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले सरकार ढाल्नेसम्मको तागत किसानहरूसँग हुने भएकाले उनीहरूको आन्दोलनलाई सरकारले व्यवस्था गर्न नहुने भन्दै संसदमा आवाज उठाए।
मेरो निर्वाचन क्षेत्र र देशैभरिका दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला।
गाई भैँसीको आहारा, श्रमिकको ज्याला, औषधि उपचार, स्थिर पुँजी लगायत व्यवस्थापन खर्चमा भएको वृद्धिले दुध उत्पादकहरूको लागत पनि उठ्ने स्थिति नभएको भन्दै गत वर्ष दुधको मूल्य न्यूनतम 65 रुपियाँ हुने गरी वृद्धि गरिएको थियो। डेरीहरूले किसानलाई न्यूनतम प्रति लिटर 65 रुपियाँ दिने गरी गरिएको मूल्य वृद्धिको सूचना जारी गरे यता राष्ट्रिय दुग्ध विकास बोर्डको वेबसाइट पनि अपडेट छैन। बोर्डले गाईपालक किसान वा डेरीहरूका लागि गरेको सूचना दिन लायक काम पोहोरको फागुन 25 यता एउटा पनि नभएको जस्तो पनि देखिन्छ। किसानलाई राहत हुने नाममा गएकै वर्ष दुधको मूल्य वृद्धि गरियो, तर यस वर्ष किसानले दुध सडकमा पोखेर आन्दोलन गरिरहेका छन्। अर्थात् मूल्य वृद्धि मात्रै किसान हितमा नहुने अहिले पुष्टि भएको छ। दुध र कुखुराको हबका रूपमा विकास भएको चितवनमा अक्सर किसानहरू आन्दोलनमा उत्रिने गर्छन्। यसपटक जिल्ला प्रशासन कार्यालय चितवन अगाडि पूर्व पश्चिम राजमार्ग अन्तर्गत केन्द्रीय बस पार्कमा किसानहरूले दुध पोखे र उनीहरूले कृषि मन्त्री बेदुराम भूषालको राजीनामा माग गरे। मन्त्री भूषाल विरुद्ध नाराबाजी पनि गरे। भारतबाट अवैध रूपमा सस्तो काँचो दुध आउने, सरकारले अनियन्त्रित ढङ्गबाट धुलो दुध आयात गर्न दिने नीति लिएका कारण स्वदेशमा गाई पालकले उत्पादन गरेको दुध बिक्री हुन छाडेको किसानहरूको दावी छ। भारतमा दुध उत्पादक प्रवर्धक र यो व्यवसायसँग सम्बन्धित व्यवसायीहरूलाई त्यहाँको सरकारले उच्च अनुदान दिने गरेको छ। भारतको बिहारमा त गाई खरिदमै 40% सम्म अनुदानको व्यवस्था गरेको छ। ऋणमा डुबेका किसानका लागि बेग्लै राहत, ब्याजमा अनुदान आदिले भारतीय किसानसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य नेपाली किसानसँग देखिँदैन। अहिले चितवनमा मात्रै नभएर अन्य धेरै जिल्लामा डेरीहरूले किसानबाट दुध लिन छाडेका छन्। सरकारले न्यूनतम दुधको मूल्य 65 रुपियाँ तोकेको भए पनि यो रकम दिन कतिपय निजी डेरी तयार छैनन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थाले नै सबै किसानबाट दुध खरिद गर्दैन। पहिले नै खरिद गरेको दुधको भुक्तानी पनि किसानले पाउन छाडेका छन्। भुक्तानी नपाउँदा किसानको आर्थिक व्यवहारको चक्र नै खलबलिन थालेको छ। भुक्तानी नपाउँदा दानाको पैसा, श्रमिकको ज्याला रोकिएको छ। किस्ता तिर्न नपाउँदा कतिपय किसानको घरखेत लिलामी गर्ने तयारीमा बैंकहरू बसेका छन्। विषम परिस्थिति सिर्जना भएपछि माघको अन्तिम सातातिर काठमाडौँ आएर चितवनका किसानहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र पनि बुझाएका थिए। तर प्रधानमन्त्रीले आफ्नो तहबाट यसबारे के कस्तो निर्देशन राहत दिने तयारी गरे त्यो सार्वजनिक भएको छैन।
दुध उत्पादन किसान तथा व्यावसायिक दुध उत्पादक किसान विस्थापित हुनुपर्ने परिस्थितिप्रति हामीहरू दुखी छौँ। हामीले हाम्रा समस्याहरू समाधानका लागि विभिन्न कार्यक्रमहरू मार्फत नेपाल सरकारको बारम्बार ध्यान आकर्षण गराउँदै पनि समस्या समाधान गर्न ठोस पहल भएन। तसर्थ दुध उत्पादक किसानहरूले बेहोर्नु परेका समस्याहरू समाधानका लागि आन्दोलनमा उत्रन हामी बाध्य भएका छौँ।
किसानका खास समस्यामा सरकारदेखि संसदको समेत ध्यान नपरेको जस्तो पनि देखिन्छ। यसपटक प्रतिनिधि सभा अन्तर्गतको कृषि समिति बाँदर बन्ध्याकरण, भारत भ्रमण, दूतावासलाई पत्र लेख्ने जस्तो विवादित कार्यहरू गरेर चर्चामा रह्यो। किसानले भोगिरहेका गम्भीर मामिलामा छलफल गर्न छाडेर संसदीय समितिका सांसदहरू भने किसानको नाममा कहिल्यै बङ्गलादेश कहिल्यै भारत जाने र रमाइलो गर्नमा व्यस्त भइरहेका छन्। नेपालमा दैनिक 70 लाख लिटर दुध उत्पादन हुने गरेको छ। यसमध्ये 17% दुध औपचारिक बजारमा प्रवेश गर्छ। 33% दुध अनौपचारिक ढङ्गले बिक्री वितरण हुन्छ भने 50% उत्पादन उत्पादकले नै उपभोग गर्दै आएका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवलाई। यादव सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद सर, धन्यवाद।
अब दुग्ध विकासका लागि भनेर सरकारले राष्ट्रिय दुग्ध विकास बोर्ड गठन गरेको छ। किसानले दुध सडकमा पोखिरहेका छन्, भुक्तानी पाएनौँ भनेर रोइकराई गरिरहेका छन्। तर यो दुग्ध विकास बोर्ड कहाँ छ किसानले थाहा पाएनन्, कसैले पनि पत्तो पाएन। बोर्ड हुनु र नहुनुको खास अर्थ पनि देखिएन सर। किसान यति बेला रोइरहेको सन्दर्भमा, यति बेला यो दुःखद परिस्थितिमा तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हस्, धन्यवाद सर, यहाँले अहिलेको सान्दर्भिक कुरा उठाइदिनु भएको छ। हेलो,
हजुर, सुन्दैछु, भन्नुहोस् न।
धन्यवाद सर, यहाँले सान्दर्भिक कुरा उठाइदिनु भएको छ। राष्ट्रिय दुध विकास बोर्ड चाहिँ किसानको लागि हो, किसानका लागि नै काम गरिरहेको अवस्था हो। तर हाम्रो के छ भन्दाखेरि नीति नियमहरूमा चाहिँ हामी धेरै तपाईँको रोल खेलेका हुन्छौँ र यो भुक्तानीको केसमा पनि हामीले धेरै रोल खेलेको अवस्था छ। हामीले पटक पटक सरकारवालाहरूको बिचमा समन्वय गरेर भुक्तानी दिनुपर्छ भन्ने कुरामा चाहिँ हामीले धेरैपल्ट, कम्तीमा मलाई लाग्छ 3-4 पल्ट चाहिँ यो बिचमा हामी सरकारवालाहरूसँग कुरा गरेर हामी चाहिँ भुक्तानी गर्छौँ भनेर मङ्सिर 28 गते एउटा सहमति पनि भएको छ।
हजुर
त्यो सहमतिमा पौष मसान्तभित्र चाहिँ अधिकतम भुक्तानी गर्ने, त्यसपछि माघसम्ममा चाहिँ पूर्ण भुक्तानी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको बिचमा भइसकेको अवस्थामा पनि केही जस्तो तपाईँले राखेको केही चासो, केही उद्योगीहरू चाहिँ यसमा बदमासी गरिराखेको अवस्था हो।
हजुर।
त्यो भइसकेपछि फेरि माननीय मन्त्रीजीको अध्यक्षतामा, श्रीमान सचिवजीको उपस्थितिमा, त्यसपछि सम्पूर्ण सरकारवालाहरूको राष्ट्रिय दुध विकास बोर्डमै हामीले ब्रिफिङ गर्यौँ। त्यसपछि यो कारणले चाहिँ यति भुक्तानी बाँकी छ, दुध विकास संस्थान लगायतका प्राइभेट डेरीहरूको बाँकी छ भन्ने कुरामा चाहिँ अनि उहाँहरूले के आश्वासन दिनुभएको थियो भन्दाखेरि हामीले माघसम्म चाहिँ सम्पूर्ण रूपमा भुक्तानी गर्छौँ भनेर भन्नुभएको थियो। अहिले पनि हामीले समन्वय गर्दाखेरि यो महिनाभित्र चाहिँ हामी अधिकतमभन्दा अधिकतम भुक्तानी गर्छौँ भन्ने कुरामा उहाँहरूले भनिराख्नु भएको छ र त्यसलाई चाहिँ हामीले फलोअप गरिरहेको अवस्थामा छौँ।
तर हेर्नुहोस् है, तपाईँहरूले गरेको खास गरी यो हजुर,
र एउटा कुरा के छ भन्दाखेरि राष्ट्रिय दुध विकास बोर्डले आफ्नो खेल्ने भूमिका चाहिँ सर खेलिरहेछ, त्यसमा कुनै ऊ छैन, हामी कतै गएको छैन, हामी उहाँहरूकै उसमा छौँ।
त्यो त तपाईँहरू भनिहाल्नुहुन्छ नि, खेल्ने भूमिका खेल्यो भनेर भन्नुहुन्छ, तर हेर्नुहोस् बोर्डले जुन ढङ्गबाट ठोस परिणाम आउने गरी किसानको पक्षमा आवाज उठाउनु पर्ने थियो, किसानले वर्षेनी भोग्दै आएको यो समस्या समाधानका लागि चासो देखाउनु पर्ने थियो, त्यसमा बोर्ड चुकेको छ भने यस्ता बोर्डहरू के काम खारेज गरिदिए हुन्छ सर? तपाईँ पदमा हुनु नहुनुको पनि के अर्थ हुन्छ भन्नुहोस् त? जब तपाईँले किसानको पक्षमा आवाज उठाएर त्यसलाई एउटा ठोस परिणाम दिन सक्नुहुन्न भने तपाईँ निर्देशक भएर बसेको पनि के अर्थ भयो? यो बोर्डको पनि के अर्थ भयो?
होइन, यसमा दुई तिनवटा कुरा छ सर, यसमा दुई तिनवटा कुरा छ, सरहरूले बुझिदिनु पर्यो यो कुरा चाहिँ।
हजुर
त्यसको काम के हो, जस्तो अहिले भर्खरै हामीले के गरेका छौँ भन्दाखेरि एक हप्ता भएको छ, हामीले धेरै कुरा चाहिँ तपाईँको दुध हुने भयो, दुध पहिला पनि आइराखेको अवस्था छैन, WMP भन्छौँ हामी, SMP, नौनी, बटर, घिउ, छुर्पी, चिज लगायतका कुराहरू चाहिँ हामी पूर्ण रूपमा चाहिँ हामीले बन्द गरिसकेको अवस्था छ।
हजुर हजुर।
त्यसपछि अर्को कुरा चाहिँ यो उपभोग बढाउनको निम्ति सेना प्रहरीहरू जस्तो स्कुलहरूमा जुन तपाईँको खाजाको लागि पैसा दिएको हुन्छ नेपाल सरकारले, त्यसमा पनि पूर्ण रूपमा चाहिँ यसलाई दुध तथा दुधजन्य पदार्थहरूको, स्वदेशको दुध तथा दुधजन्य पदार्थहरूको उपभोग गर्नुपर्छ भनेर हामीले राष्ट्रिय दुध विकास बोर्डबाट चाहिँ पारित गरेर कृषि मन्त्रालय थ्रु चाहिँ बोर्ड के अरे हाम्रो क्याबिनेटमा जाने कुरा छ। त्यसैले मेरो भनाइ के हो भन्दाखेरि
सर तपाईँले भन्नुभयो यो छुर्पी रोके भन्नुभयो, तपाईँले चिज रोके भन्नुभयो, होइन, बटर पनि रोके भन्नुभयो, तर धुलो दुधको आयात चाहिँ किन रोक्न सक्नु भएन? यसलाई किन बन्द गर्न सक्नु भएन त यतिका समयसम्म?
कहाँ सबै कुरा बन्द छ त, बन्द छ त त्यस कुरामा
तर बजारभरि पाइन्छ काँचो दुध, बगैदा काँचो दुधले यहाँ मार्केट खाइरहेको छ सर।
हो त। त्यसमा एउटा कुरा के छ भन्दाखेरि
हजुर।
फर्मली रूपमा चाहिँ तपाईँको SMP, त्यसपछि तपाईँको जुन नौनी बटरहरू छ नि सर, फर्मली रूपमा कस्टमबाट त्यस्तो तपाईँले कहीँ देख्न सक्नुहुन्न। तर छ के भन्दाखेरि हाम्रो देश नेपाल चाहिँ WTO को पनि मेम्बर भएको कारणले
तर यो धुलो दुध चाहिँ कहाँबाट आयो भनिदिनुहोस् न? बजारभरि जहाँ पनि छ्यापछ्याप्ती छ, धुलो दुध चाहिँ कहाँबाट आयो त?
धुलो दुध चाहिँ पूर्ण रूपमा बन्द छ। अब इन्फर्मली मार्केटबाट कसरी आइरहेछ त्यही कुरा चाहिँ हामीले 2 महिना पहिला पनि हामीले चाहिँ तपाईँको सरकारवाला बिचको किसान, त्यसपछि सहकारी, त्यसपछि हाम्रो उद्योगी साथीहरूले हामीले पठाएको थियो। हामीले पनि सर्वे गर्दाखेरि फर्मली रूपभन्दा पनि इन्फर्मली रूपबाट कता कताबाट आउँदो रहेछ। त्यसका लागि हामी गृह मन्त्रालयमा चाहिँ यसलाई पूर्ण रूपमा रोक्नुपर्छ भनेर
हो, छ्यापछ्याप्ती धुलो दुध बजारमा छ्यापछ्याप्ती छ सर, यसलाई एक्सेप्ट गर्नुहोस्। छ्यापछ्याप्ती मार्केटमा धुलो दुध छ्यापछ्याप्ती छ, तपाईँलाई कति चाहिन्छ त्यो पनि उपलब्ध गराइदिउला, होइन? यो तस्करी भएर आयो कि अथवा के भएर आयो?
होइन, त्यसलाई चाहिँ पूर्ण रूपमा बन्देजै गर्नुपर्छ र यसलाई गर्नुपर्छ सर, त्यसमा हामी एलर्ट छौँ।
यो दुध चाहिँ तस्करी भएर कसरी आइरहेको छ तपाईँहरूलाई जानकारी छ कि छैन त? किनभने सीमावर्ती क्षेत्रमा चिस्यान केन्द्र पनि खोलिएको अवस्था छ, यसकारण नेपाली उत्पादन बिक्री भएन भन्ने कुरा पनि आएको छ। समस्या विकराल छ सर, समाधानका लागि के गर्नुहुन्छ त अब भन्नुहोस् त?
होइन, यसमा सरहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो दुध क्षेत्र भनेको किसान, सहकारी, उद्योगी र उपभोक्ताको बिचको समन्वयको कुरा हो क्या सर यसमा।
हजुर।
र यसमा यदि के अरे तपाईँले हेर्नुभयो भने 30 लाख अहिले जुन समस्या छ नि, म त्यहाँ जाँदैछु अलिकति के समस्या भएको छ भन्दाखेरि यसमा तपाईँले किसान हेर्नुभयो भने 30 लाखभन्दा बढी किसानहरू छ यो पेसामा संलग्न भएका, अनि 2000 भन्दा बढी दुध सहकारीहरू छन्, त्यसपछि 600 भन्दा बढी के अरे तपाईँको दुध उद्योगीहरू छन् र 80 लाखभन्दा बढी उपभोक्ताहरूले दुध तथा दुधजन्य पदार्थहरू खाने गर्छ।
हजुर
अहिलेको समस्या के हो भन्दाखेरि जुन किसानहरूको भुक्तानी दिने एउटा कुरा त के हो भन्दाखेरि दुध भनेको अमृत हुने कुरा, अमृत हो र अमृत उत्पादन गर्ने किसानलाई कसरी मर्यादित र व्यवस्थित गर्ने कुरामा चाहिँ हामी सिरियस नै छौँ र हामी काम पनि गरिरहेको। तर भयो के भन्दाखेरि केही उद्योगी साथीहरू सिरियस नभएर के अरे तपाईँको सिरियस नभएको कारणले यो समस्या आएको।
हजुर।
र अर्को कुरा के छ भन्दाखेरि हाम्रै तपाईँको स्वामित्वमा रहेका, नेपाल सरकारमा स्वामित्व रहेका चाहिँ दुध विकास संस्थानमा अलिकति समस्या भनौँ न तपाईँको अब आन्तरिक डिसिप्लिनको कारणले त्यहाँ समस्या, किसानसँग एट्याचमेन्ट नभएको कारणले अलिअलि समस्या चाहिँ हामीले देखिरहेछौँ।
हजुर,
तर पनि उहाँहरूसँग समन्वय गर्दाखेरि हामी पटक पटक बसिसकेपछि उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि फागुनभित्र चाहिँ हामी यो जति पनि भुक्तानी छ दुध विकास संस्थान लगायतका निजी डेरीहरूले भन्नुभएको छ कि फागुनभित्र हामी सबै सल्भ गर्छौँ। र उहाँहरूको भनाइ के हो भन्दाखेरि अलि आर्थिक मन्दीको कारणले र क्रय शक्ति भनौँ न उपभोक्ताको अलि समस्या भएको कारणले उपभोक्तामा जति वृद्धि हुनुपर्ने हो दुध तथा दुधजन्य पदार्थहरू खानेकुरामा त्यसमा समस्या आएको कारणले अलि हामीलाई समस्या परेको छ।
ठिक छ यादव सर। जस्तो अब मैले अघि पनि भने यति बेला स्वदेशका किसानले दुध सडकमा पोखिरहेका छन् अनि पाउडर धुलो दुधले चाहिँ नेपालको बजार खर्लप्पै खाएको अवस्था छ।
त्यसैले
अब यो धुलो दुध आयात गर्न बोर्डले सहमति दिने नदिने प्रक्रिया चाहिँ के हुन्छ, अथवा सहमति नै छैन, के हो यो सहमति?
छैन, यसमा त्यही भएर सरले के एउटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि यहाँको भनौँ न च्यानल मार्फत मैले के जानकारी गराउन सक्छु भने यहाँ राष्ट्रिय दुध विकास बोर्डको चाहिँ काम भनेको समन्वय हो, सहकार्य हो।
हजुर हजुर
हामीले अध्ययन गर्छौँ, पहिला मार्केटको स्थिति के छ अध्ययन गरेर त्यसपछि एउटा विज्ञ टोली, त्यसपछि राष्ट्रिय दुध विकास बोर्डको अध्ययन भइसकेपछि हामी मन्त्रालयमा दिन्छौँ, मन्त्रालयमा फेरि अध्ययन भएर मात्रै यसलाई खुलाउने काम गर्छ। अब दुध होस् कि पाउडर होस्, जुन कुरा पनि चाहिँ तपाईँको बाहिरबाट आयातित गर्ने कुरालाई अध्ययन गरिसकेपछि मात्रै हामी चाहिँ खुलाउने काम गरे आउँछौँ।
सर सुन्नु न, पछि यादव सर सुन्नुहोस् त, एउटा जानकारी गराइदिइहाल्नुहोस्।
अब अर्को कुरा के भन्दाखेरि एउटा चाहिँ सरले बुझिदिनु पर्ने हो, जस्तो
ठिक छ, यो बुझियो। पछिल्लो पटक तपाईँहरूले धुलो दुध ल्याउने अनुमति कहिले दिनुभएको थियो? पछिल्लो पटक
हामीले दिएकै छैन त, अनुमति कहाँ दिएको छ त? हामीले कहिले पनि दिएको छैन त यो बिचमा त
ए दिनुभएको छैन। ल ठिक छ,
हामीले दिएकै छैन नि धुलो दुधको लागि र दुधको लागि कहिले पनि दिएको छैन त यो बिचमा।
कहिले पनि छैन होइन?
छैन। यो बिचमा तपाईँको हामी के बुझ्नु पर्यो भने एसएमपी धुलो दुध भन्छौँ नि, एसएमपी र हामी बटरमा आत्मनिर्भर भइसकेको अवस्थामा हामी 2077मै मेरै पालामा चाहिँ भएको हो।
हजुर
तर दुधमा चाहिँ तपाईँको अहिले एकजना प्रति व्यक्तिले प्रत्येक वर्ष खानु भनेको 91 लिटर हो। अहिले हामी 86 लिटरमा पुगिसकेका छौँ। 5 लिटरको मात्रै के अरे तपाईँको अहिले कमी देखिरहेको छौँ। त्यसैले हामी 2 वर्षभित्र हामी दुधमा पनि आत्मनिर्भर हुने अवस्थामा पुगिसकेका छौँ। त्यसैले हामीले यो दुध, यो बटर, यो घिउहरूको कुनै पनि आयातित कुरामा हामीले कहिले पनि दिएको छैन त त्यस्तो कुराहरू चाहिँ
ठिक छ, तपाईँहरूले सुन्नुहोस् न यादव सर, अब सुन्नुहोस् है, किसानको हित हुन्छ भनेर पोहोर फागुनमा दुधको मूल्य बढाउनु भयो, मूल्य बढाएको फाइदा त बिचौलियाले मात्रै लिएको जस्तो पनि देखियो। एकातिर उपभोक्ता मारमा पर्ने, अर्कोतिर किसानले दुध सडकमा पोख्नु पर्ने, यो फाइदा के भयो त मूल्य बढाएर?
हो। त्यही त मैले भन्न खोजेको कुरा के हो भने सरले यस कुरामा चाहिँ बुझिदिनु होला।
हजुर
हामी चाहिँ चैत 19 गते चाहिँ तपाईँको 4 हामी भन्छौँ 4 फ्याट र 8 एसएनएफको चाहिँ हामीले 65 रुपिस गर्यो होइन, सबैको समन्वयमा सबैको सहकार्यमा।
हजुर
अहिलेको समस्यामा मैले त्यही त भन्न खोजिरहेको यहाँहरूको माध्यमबाट मैले के अहिले जति लिने सहकारी के अरे किसानले दुध उत्पादन गर्ने, त्यो उत्पादन गरेको दुध चाहिँ सहकारीमा जाने, सहकारीबाट तपाईँको उद्योगीमा जान्छ नि त। अनि उद्योगहरूमा समस्या के भन्दाखेरि उहाँहरू चाहिँ फोर्सफुली चाहिँ बजारमा नजाने, विज्ञापनहरू नगर्ने, विशेष अफरहरू ननिकाल्ने, अनि जे कुरामा पनि राज्यलाई तेर्साएर त्यसपछि किसानलाई जुन अप्ठ्यारो दिने काम गरिरहेछ त्यो धेरै दिनसम्म चल्न सक्दैन।
हजुर
सबैले सबै कुरा बुझिसकेका छ। अब समस्या के आयो त्यो भन्दाखेरि सरले यो हाम्रो समन्वय गर्दाखेरि उद्योग मन्त्रालय, उद्योगहरू जुन डेरी उद्योगहरू छ त्यसको डाटा चाहिँ उद्योग मन्त्रालयमा हुँदो रहेछ होइन। त्यसैले हामीले डाटाहरू माग्दाखेरि पनि उहाँहरूले सत्य तथ्य डाटाहरू उपलब्ध नगराइदिने।
हजुर
त्यसपछि यतापट्टि सहकारीको जुन हाम्रो दुध सहकारीको के अरे हाम्रो सरहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो पैसा कति हो भनेर त्यो पनि उपलब्ध नगराइदिने भएको हिसाबले अलिकति त्यहाँ चाहिँ समन्वय भनौँ न अलिकति समस्या देखिरहेको छ। त्यसैले यसमा चाहिँ कृषि तथा पशुपन्छी मन्त्रालयको मात्रै काम नभएर उद्योग मन्त्रालय, कृषि तथा पशुपन्छी मन्त्रालय र राष्ट्रिय दुध विकास बोर्डले समन्वय गरेर काम गर्यो भने मलाई लाग्छ एक हप्ताभित्र यो समस्या सल्भ हुन्छ। र यो कुरा चाहिँ पत्रचार पनि भइसकेको अवस्था छ र यो फागुनभित्र उहाँहरूलाई समस्या सल्भ गर्नुपर्छ र किसानलाई भुक्तानी नदिकन छुट पनि छैन।
ठिक छ। ल सुन्नुहोस्, अब सुन्नुहोस्, अब किसानले उत्पादन गरेको दुध डेरीले लिएका छैनन्, लिएको दुधको पैसा पनि भुक्तानी दिएका छैनन्। अब यता सुन्नुहोस् है, किसानले बैङ्कको किस्ता बुझाउन पाएका छैनन् भने बैङ्कहरूले चाहिँ कति बेला किसानका घरखेत हडप्न पाइएला भनेर दारा नङ्ग्रा तिखारेर बसेका छन्।
हो हो
अब भन्नुहोस् त सर, किसानको घरखेत नै रहेन भने यो दुग्ध विकास बोर्ड मात्रै रहनुको अर्थ चाहिँ के हुन्छ त?
हो हो छैन, पहिला त किसान हुनुपर्छ, बोर्डको त पछिल्लो कुरा भयो, पहिला त किसान हुनुपर्छ, किसानको न बोर्ड हो, किसानको न तपाईँको कृषि तथा पशुपन्छी मन्त्रालय हुने भयो।
हजुर
त्यसैले यसमा हामी एलर्ट नै छौँ, यसमा हामी के अरे तपाईँको प्रत्येक दिन हामीले समन्वय गरिराखेको अवस्था छ र हामी किसानप्रति एकदम उत्तरदायित्व भएको बोर्ड नै भएको कारणले यसमा चाहिँ अब किसानहरूको लागि चाहिँ अनुदान दिएर हुन्छ कि तपाईँको पालिकाहरूमा पनि अहिले तपाईँको कुनै ठाउँमा दिइरहेको छ, कुनै ठाउँमा कटौती पनि गरिसकेको अवस्था छ।
हजुर,
जस्तो प्रदेशमा पहिला लिटर अनुदान दिन्थ्यो, अहिले चाहिँ कटौती गरेको अवस्थामा छ। त्यसैले मेरो भनाइ के भन्दाखेरि दुध क्षेत्र अरू क्षेत्रबाट मर्यादित क्षेत्र हो, यसलाई चाहिँ अझै मर्यादित बनाउनको निम्ति केही समस्या यस्ता ग्यापिङहरू बेला बेलामा हामीले देखिराखेको अवस्था छ। त्यसैले यो सबैजना समन्वय गरेर गर्दाखेरि यो फागुनभित्रको उहाँहरूले टाइम दिनुभएको छ। तपाईँको दुध विकास संस्थान लगायतका प्राइभेट डेरीहरूले उहाँहरूले भन्नुभएको छ कि फागुनभित्र हामी सबै भुक्तानी गर्छौँ भनेर उहाँहरूसँग उहाँहरूले आश्वासन पनि दिनुभएको छ।
हस् हस्
र यो सबैसँग तपाईँको किसान सहकारी र उद्योगीको बिचमा चाहिँ एउटा के अरे तपाईँको सम्झौता भएको छ र यो गर्नुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यादव सर।
हस्, धन्यवाद सर।
दर्शक महानुभावहरू, किसानले आफ्नो किस्ता बुझाउन पाएका छैनन् भुक्तानी नपाएपछि, तर बैङ्कहरू किसानको घर खेत खानका निमित्त दारा नङ्ग्रा तिखारेर बसेको अवस्था छ। यो अवस्थामा सम्बन्धित निकाय जवाबदेही बनेको छैन किसानप्रति। हामी सरकारवाला निकायलाई फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छौँ र किसानको यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। क्रिकेटर सन्दीप लामिछानेमाथिको आरोप थियो नाबालिगलाई जबरजस्ती करणी गरेको भन्ने, तर अदालतले भन्यो पीडित बालिका होइनन्, वयस्क युवती हुन्। युवती वयस्क हुन् भने उनी बालिका हुन् भनेर अदालतमा पेश गरिएका ती कागजात कसले तयार पार्यो त? के यसरी वयस्क मान्छेलाई बालबालिका बनाएर बालिका करणीमा थुन्ने प्रपञ्च गर्न पाइन्छ? यो प्रश्न त्यो बेलादेखि उठिरहेको छ जुन बेला सन्दीप विरुद्धको मुद्दामा अदालतले फैसला सुनायो। अहिले सन्दीप शरीरमा डल्ला गाँठा आउने लाइपोमा नामक रोगको उपचार गराइरहेका छन्। उनको दोस्रो पटक शल्यक्रिया गरिएको छ। अदालतले उनलाई 8 वर्ष जेल सजाय तोकेको छ। आज सन्दीप आफूमाथि न्याय नभएको दावी गर्दै उच्च अदालत पाटन पुगेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
जिल्ला अदालत काठमाडौँले सुनाएको 8 वर्ष कैद सजायको फैसलाप्रति विमति राख्दै क्रिकेटर सन्दीप लामिछानेले बिहिबार उच्च अदालत पाटनमा पुनरावेदन गरेका छन्। जिल्ला अदालत काठमाडौँले बालिक युवतीलाई आर्थिक प्रभावमा पारेर करणी गरेकाले सो करणी कानुन अनुसार जबरजस्ती करणी मानिने भन्दै 8 वर्ष कैद 3 लाख रुपियाँ जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको थियो। स्वास्थ्य उपचार गराइरहेका सन्दीप जिल्लाको फैसला बदरको माग गर्दै आफ्ना अधिवक्ता सरोज कृष्ण घिमिरे सहित बिहिबार उच्च अदालत पाटन पुगेका हुन्। सन्दीपलाई अदालतले कारागार बाहिरै रहेर मुद्दा पूर्वपक्षको अनुमति पनि दिएको छ।
हामीले आज पुनरावेदन दर्ता गऱ्यौँ। पुनरावेदनभन्दा अगाडि हामीले चाहिँ मुद्दाको पूर्वपक्ष चाहिँ थुना बाहिरै रहेर गर्न पाऊँ भन्ने निवेदन पेश गरेका थियौँ। सो निवेदन माननीय रजिस्ट्रारज्यूले, उच्च अदालतका रजिस्ट्रारज्यूले त्यसमा अनुमति दिनुभयो। अनुमति पश्चात।
जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले सन्दीपलाई गत पुसमा कैद जरिवाना र क्षतिपूर्तिको सजाय सुनाएको थियो। यस्तो सजाय हुनुको कारणमा सन्दीपको आर्थिक हैसियत पीडित गौशाला 26 को भन्दा उच्च रहेका कारण जबरजस्ती करणी ठहर हुने भनिएको थियो। पीडितको नाजुक आर्थिक अवस्थाको फाइदा उठाई सन्दीपले करणी गरेको अदालतले गरेको ठहर लगत्तै फैसलामा कतिपयले आश्चर्य प्रकट गरेका थिए, किनभने पीडितको आर्थिक अवस्था नाजुक भन्ने ठोस आधार बिना नै यस्तो फैसला भएपछि अर्को तहको अदालतबाट सन्दीपले सजिलै सफाई पाउने आकलन पनि गरिएको थियो। फैसलामा भनिएको थियो, पीडित परिवर्तित नाम गौशाला 26/6/1/2079-80 को उमेर, प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2076 को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद र दफा 219(3) क ग बमोजिम 3 लाख रुपियाँ जरिवाना हुने सजाय निर्धारण भएको छ। अर्थात् सन्दीपको सामाजिक हैसियत उच्च थियो, पीडितको त्यस्तो थिएन। उच्च सामाजिक हैसियत भएको मान्छेसँग हैसियत नमिल्ने व्यक्तिले शारीरिक सम्पर्क राखेमा त्यो स्वतः जबरजस्ती करणी हुने भनेर अदालतले फैसला गरेपछि सोही बेला यो फैसलाप्रति आश्चर्य प्रकट भएको थियो।
सन्दीप लामिछाने सम्बन्धी फलोअप रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। नेपाल र बङ्गलादेश बीच विद्युत व्यापार सम्बन्धी लगभग फाइनल वार्ता आज ढाकामा सम्पन्न भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको एक टोली बङ्गलादेश पुगेर आज साँझै फर्केको छ। ढाकामा प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डबीच विद्युत खरिद बिक्री वार्ता सकारात्मक ढङ्गले अघि बढेको छ। नेपालबाट ढाका जाने टिमका एक सदस्यका अनुसार आजको वार्ता लगभग फाइनल चरणमै सम्पन्न भयो, तर ऊर्जा सम्झौताका लागि भने बङ्गलादेशी पक्षले आफ्नो माथिल्लो निकायको स्वीकृति लिन केही समय मागेको छ। पहिलो चरणमा 40 मेगावाट बिजुली मात्रै बङ्गलादेश पठाइनेछ। नेपालको बिजुली भारतीय प्रसारण लाइन भएर मात्रै बङ्गलादेश पुग्न सक्छ। हालको प्रसारण लाइनले बङ्गलादेशमा 40 मेगावाट मात्रै बिजुली पठाउन सकिन्छ। बङ्गलादेशले विद्युत आयातका लागि अर्को नयाँ प्रसारण लाइन पनि निर्माण गरिरहेको छ। त्यो प्रसारण लाइन निर्माण भएपछि नेपालबाट बढी परिमाणमा बिजुली पठाउन सकिने टोलीका सदस्यले जानकारी दिए। विद्युत खरिद बिक्रीको दर सम्बन्धी कुराहरूलाई हाललाई सार्वजनिक नगर्ने सहमति भएकाले यस सम्बन्धी केही बताइएको छैन। तर विद्युत बिक्री सम्झौताका हरेक बुँदामा सहमति हुने गरी आज छलफल भएको बताइएको छ। प्राधिकरणले यसै वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म वर्षायामका 6 महिनामा 40 मेगावाटसम्म विद्युत बङ्गलादेश समक्ष प्रस्ताव पठाएको छ। निर्यातका लागि विद्युत बिक्री सम्झौता 5 वर्षको लागि गर्न लागि छ। नेपालले ढल्केवर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरमपुर भेरामारा प्रसारण लाइनबाट विद्युत निर्यात गर्ने गरी सम्झौता हुने बताइएको छ। यो फलोअप विषय हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। अत्यन्त महत्त्वपूर्ण अनि सुखद विषय हो यो देशका लागि। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। आजको अन्तिम विषय, वाट्सएपमा अपरिचित व्यक्तिले गरेको कल र उसले देखाएको प्रलोभनमा बिना क्रस चेक पत्यार गर्न सकिन्छ? ठगीको उद्देश्य राखेर गरिएका कलहरू समेत थाहा नपाउँदा सोझा सिधा मानिसहरू ठगिन्छन्। ठगहरूले अलिकति भाका मिलाएर बोलेकै भरमा मानिसहरू लाखौं रकम बुझाउन तयार हुन्छन्। अमेरिकी दूतावासमा काम गर्ने मान्छे हुँ, अमेरिका पठाइदिन्छु भनेकै भरमा तीर्थबहादुर दमाईले ठगी गर्ने गिरोहलाई 53 लाख बुझाएका छन्। एक मामुली व्यक्तिले यति ठुलो रकममा ठगिएपछि उनी प्रहरीमा पुगे। प्रहरीले भन्यो प्रमाण कमजोर छ। तीर्थले रकम जसको खातामा पठाए ती खाता नेपालकै छन्। तीर्थ भन्छन् अनुसन्धान भए केही हुन्थ्यो। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
अमेरिकाको भिसा पाइने प्रलोभनमा पर्वतका तीर्थबहादुर दमाईले 53 लाख रुपियाँ गुमाएका छन्। अमेरिका जाने मोहमा आँखा चिम्लेर ठगलाई पटक पटक तीर्थबहादुरले 53 लाख रुपियाँ बुझाए। वाट्सएपमा आउने ठगहरूको कलको भर परेर रकम बुझाउँदा अहिले तीर्थबहादुर आर्थिक भारमा परेका छन्। एप मार्फत चिनजानमा आएका मिस्टर निक र मिस्टर डेभिड नामक व्यक्तिसँग उनको कुराकानी हुन्थ्यो। मिस्टर डेभिडले आफूलाई अमेरिकी दूतावासमा काम गर्ने व्यक्ति हुँ भनेर परिचय दिएका थिए अनि मिस्टर निकले चाहिँ प्रक्रिया पूरा गर्न सक्दा अमेरिकाको भिसा सजिलै लाग्ने आश्वासन दिए। मिस्टर निकले मिस्टर डेभिड यी दुई व्यक्तिले दिएको नाम समेत सक्कली होइन। उनीहरूले भनेको कुरालाई बिना क्रसचेक विश्वास गर्दा तीर्थबहादुर 53 लाख ठगिए। 53 लाख ठगेपछि पनि उनीहरूले तीर्थबहादुरलाई अझै पैसा पठाउन भनिरहेका छन्।
ल यसको अब तैँले फेरि पैसा भर्नुपर्छ, म ब्याङ्क एकाउन्ट पठाइदिन्छु अमेरिका आउनलाई भन्यो। हुन्छ भने। त्यसपछि मैले फेरि पैसा पठाएँ। यसले मलाई जो जो कागजपत्र दियो त्यसको पैसा लियो, मैले डिपोजिट गरेँ, ऋण खोज्दै हाल्दै ऋण खोज्दै हाल्दै गरेँ ब्याङ्कमा गएर। तर लास्टमा आएर यसले मैले 53,08,000 पठाउँदा पनि अझै 1.5 लाख पठाइ र तेरो ओरिजिनल डकुमेन्ट दिन्छु।
तीर्थबहादुरका अनुसार 7 वर्ष अघि अपरिचित नम्बरबाट वाट्सएपमा म्यासेज आयो। मिस्टर निक नामक वाट्सएप अकाउन्टबाट म्यासेज आएपछि उनीहरूबीच कुराकानी सुरु भयो। उनीहरू बोल्दै गए। अङ्ग्रेजी भाषा बोल्ने र आफू अमेरिकन भनेर परिचय दिएपछि तीर्थले पत्याइहाले। कुराकानीमा मिस्टर निकले आफू अमेरिकी दूतावासमा काम गरिरहेको बताएका थिए। कुराकानी भएको करिब 6 वर्षपछि तीर्थले घरमा आर्थिक समस्या भएको भन्दै अमेरिका जान चाहेको कुरा निकसँग राखे। निकले पनि भिसा पठाइदिने र त्यसको लागि आवश्यक प्रक्रिया थाल्न भने। निकले यो सबै प्रक्रिया मिस्टर डेभिड मार्फत गर्न सुझाए र अर्को नम्बरको अकाउन्ट मार्फत कुराकानी हुन थाल्यो। अप्लाई फर आउट कन्ट्री जबको लागि सुरुमा रजिस्ट्रेसन फी भन्दै $300 पठाउन भने। उनले दिएको अकाउन्टमा तीर्थले पैसा पठाए भने पासपोर्टको फोटोकपी लगायतका कागजातहरू पनि पठाए। तर त्यसपछि विभिन्न शीर्षकमा पैसा लाग्ने भन्दै उनीहरूले पैसा मागि नै रहे। तीर्थले पनि पैसा पठाइ नै रहे।
अहिले 4 वर्ष भयो, अझै 1.5 लाख रुपियाँ पैसा पठाइ भन्छ। अनि हामीहरूले त्यो बहिनीले नि भयो अब त यसले भिसा दिने खालको मान्छे यो होइन होला, अब ऋणले यहाँ बस्न खानु भएन, अब हुन्न दाइ, अब नहाल्ने पैसा भनेर त्यो बहिनीले नि भने। ल हुन्छ बहिनी भयो, ठिकै छ, तिमीले भनेको कुरो पनि ठिकै हो। अहिले 4 वर्ष हुन आँट्यो, यसले भिसै दिन्न।
अमेरिकाको भिसाको प्रलोभनमा परेका तीर्थले आफूसँग पैसा नभएपछि गाउँकै टिका शेर्पुजु मगरलाई अमेरिकाको प्रलोभन देखाए। आफूसँग अमेरिकन दूतावासमा काम गर्ने मानिस सम्पर्कमा रहेको र पैसा बुझाएमा दुवैजना अमेरिका जान सकिने सुनाए। यो पैसा फसेमा सबै जिम्मेवारी तीर्थले लिने गरी दुवैजनाले गाउँमा ऋणदान गर्दै उनीहरूले तोकेको खातामा पैसा जम्मा गरिरहे। हालसम्म उनीहरूले 53,08,000 रुपियाँ बुझाइसकेका छन्। तीर्थले फरक फरक नेपाली बैंक खातामा पैसा पठाएका छन्। करिब 100वटा फरक फरक खातामा पैसा पठाएको भौचर मात्रै तीर्थसँग छ। सरोज दुलाल, सुशीला शेर्पा, ईश्वर लामिछाने लगायतका व्यक्तिहरूको खातामा पैसा जम्मा भएका यी भौचर हेर्नुहोस्। अहिले मिस्टर निक र मिस्टर डेभिड कहिलेकाहीँ मात्रै म्यासेजको जवाब फर्काउँछन्। पैसा डुब्यो, प्रहरीले पनि प्रमाण बलियो नभएको भन्दै चासो देखाएको छैन। तर तीर्थले जुन खातामा रकम जम्मा गरेका छन् उनीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ठगी धन्दामा संलग्न भएको प्रश्न देखिन्छ। यसअघि रोजगारीको सिलसिलामा तीर्थ मलेसियामा थिए। अमेरिका जाने आशामा उनी नेपाल फर्किए। भएको र नभएको रकम ठगहरूलाई बुझाए। अहिले न मलेसिया न अमेरिका न पैसा नै उनीसँग छ।
दर्शकहरू, तीर्थको सम्बन्धमा प्रहरीले राम्रो अनुसन्धान गर्ने हो भने रकम कसले कहाँ लग्यो भन्ने कुरा खुल्न सक्छ, किनभने नेपालकै खातामा उनले रकम पठाएका छन् र ती खातावालहरूलाई जिम्मेवार बनाएर अनुसन्धान गर्दा ठगहरू समातिन सक्छन्। तर प्रहरीले पनि चासो नदिएको यी पीडितको गुनासो छ। हामी यही रिपोर्ट मार्फत प्रहरीको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ र यस विषयको अनुसन्धान तीर्थको उजुरी लिएर यस विषयको अनुसन्धान गर्नमा सहयोग गर्नको निमित्त ध्यानाकर्षण होस् भन्ने हामी चाहन्छौँ। र खास गरी अन्य नेपाली दाजुभाइ सर्वसाधारण सोझा सिधा मानिसहरूलाई पनि यस रिपोर्ट मार्फत सजग गराउनका निमित्त हामीले यो विषयलाई प्रस्तुत गरेका हौँ। सजग रहनुहोला, सचेत रहनुहोला भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। कुनै पनि समस्या पर्नु भएको छ भने आफ्ना समस्याहरू टिपाउनुहोला र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडा सुनाउन चाहनुहुन्छ र समाजमा देखिएका विकृति विसङ्गतिबारे खबरदारी गर्न चाहनुहुन्छ, त्यस्ता तथ्य प्रमाण लिएर बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा उपस्थित हुनुहोला। तपाईँका समस्या समाधान गर्ने र तपाईँका प्रश्नको जवाब खोज्ने प्रयास हामी निरन्तर रूपमा गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।